म हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा कार्यालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन ओम साई राम भवनलाई म अनुरोध गर्छु। सँगसँगै हामी एउटा मानव हो, हामी एउटा जिम्मेवारीले वडा अध्यक्ष भएको होला, तर हामी तपाईँ हामी जस्तै व्यक्तित्व हो। हामी एउटा जिम्मेवारीले अध्यक्ष भइरहँदाखेरि मैले गर्नुपर्ने सरसहयोगको रूपमा सत्य साईराम भवन लगायत यहाँको नेतृत्व सबैलाई कहिल्यै पनि आँच आउने गरी कहिल्यै पनि ढिलो गर्नेवाला छैन। कहिलेकाहीँ मानिस हो, मबाट कमजोर हुन सक्ला, त्यसमा तपाईँहरूले औँल्याउनु होला। सकेसम्म कानुनले दिइन्जेल आफूले भ्याइन्जेल गर्नेछौँ, त्यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगसँगै यो हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडा अत्यन्तै जनघनत्व भएको ठाउँ, अत्यन्तै बजार क्षेत्र, विभिन्न हिसाबले यो संवेदनशील वडा हो। यसमा जुन हिसाबले तपाईँहरू लाग्नुभएको छ, म पहिलो सुरु आयोजक टिम र विशेष गरी सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हामी स्थानीय तह तपाईँहरूसित मिलेर चाहे विकासको कुरो होला, चाहे मानव विकासको होला, चाहे शैक्षिक विकासको होला, हामी जहिले पनि सँगै काम गर्न तत्परै छौँ। किनभने सरकारले मात्रै केही गर्न सक्दैन। अहिले तपाईँले उदाहरण दियो, हेटौँडा उपमहानगरपालिका 10 नम्बर वडामा 5जना 6जना कर्मचारीहरू छ, 4जना 5जना जनप्रतिनिधि गरेर 9जना छ। यो 9जनाले यो 10 नम्बरमा सेवा दिन सक्दैन।